निर्वाचन प्रहरीहरूलाई प्रमाणपत्र वितरण, धन्यवाद ज्ञापन तथा सम्मानपूर्वक बिदाई कार्यक्रममा रहेका छौँ। प्रतिनिधि सभा निर्वाचन 2082 को लागि निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति र परिचालन सम्बन्धी एकीकृत कार्यविधि 2082 बमोजिम मकवानपुर जिल्लाको लागि नेपाल प्रहरीतर्फ 1923 जना र सशस्त्र प्रहरीतर्फ 179 जना गरी जम्मा 2102 जना निर्वाचन प्रहरीहरूको दरखास्त आह्वान गरेर कार्यविधि बमोजिम नियुक्ति एवं प्रशिक्षण दिई निर्वाचनमा परिचालन गरिएको थियो। निर्वाचन सम्पन्न भए पश्चात आज नियुक्ति दिएको 40औं दिनमा निर्वाचन प्रहरीहरूको सम्मानपूर्वक बिदाई कार्यक्रममा रहेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका निर्वाचन प्रहरी छनौट तथा नियुक्ति समितिका संयोजक एवं जिल्ला प्रशासन कार्यालय।
प्रहरी निर्वाचन प्रहरी। आज निर्वाचन प्रहरी विधायक कार्यक्रम जस्तो महत्त्वपूर्ण कार्यक्रममा निर्वाचन प्रहरीको तर्फबाट आफ्ना विचारहरू राख्न पाउँदा मेरो लागि गौरवको विषय हो। लोकतान्त्रिक विषय व्यवस्थामा निर्वाचन केवल एउटा प्रक्रिया मात्र होइन, यो जनताको सार्वभौम अधिकार र अधिकार प्रयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। स्वच्छ, निष्पक्ष र पारदर्शी निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। यही उद्देश्यलाई साकार बनाउन विभिन्न निकायहरू, नागरिक समाज तथा स्वयंसेवी समूहहरूले निर्वाचनलाई स्वच्छ, पारदर्शी र विश्वसनीय बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। यस सन्दर्भमा निर्वाचन प्रहरीहरूको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। निर्वाचन प्रहरी भनेको कुनै दण्ड दिने निकाय होइन, बरु लोकतान्त्रिक प्रक्रियालाई सुदृढ बनाउने जिम्मेवार नागरिकको समूह हो। निर्वाचनका क्रममा हुने सम्भावित अनियमितता, आचार संहिता उल्लङ्घन तथा अनुचित गतिविधिहरूको निगरानी गर्नु, सम्बन्धित निकायलाई जानकारी गराउनु र मतदातालाई सचेत गराउनु नै निर्वाचन प्रहरीको मुख्य दायित्व हो। हामीले विश्वास गर्नुपर्छ कि स्वच्छ निर्वाचन केवल निर्वाचन आयोग वा सरकारी निकायको मात्र जिम्मेवारी होइन, यो सम्पूर्ण नागरिकको साझा जिम्मेवारी हो। जब नागरिकहरू सचेत हुन्छन् तब लोकतन्त्र बलियो हुन्छ। यही चेतनालाई विस्तार गर्न निर्वाचन प्रहरीहरूले गाउँ गाउँ, टोल टोलमा गएर जनचेतना अभिवृद्धि गर्ने काम गरिरहेका छन् र हामीले गर्यौँ पनि होइन। आज समयमा लोकतन्त्रप्रति नागरिकको विश्वास कायम राख्नु अत्यन्त आवश्यक छ। यदि निर्वाचन प्रक्रिया स्वच्छ र निष्पक्ष हुन्छ भने मात्र नागरिकहरूले आफ्नो मतको मूल्य महसुस गर्छन्। त्यसैले निर्वाचन प्रहरीहरूले निष्पक्षता, इमान्दारिता र जिम्मेवारीका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र हामीले अब जे सकेसम्म गऱ्यौँ पनि भन्नुपर्छ। यस कार्यक्रमले विशेष गरी विधायकहरू, नागरिक समाज र निर्वाचन प्रहरीबीच सहकार्यको वातावरण निर्माण गर्ने विश्वास लिएको छु। लोकतान्त्रिक मूल्य, विधि शासन तथा सुशासन प्रवर्धन गर्न यस्तो संवाद र सहकार्य अत्यन्त आवश्यक हुन्छ। अन्त्यमा लोकतन्त्र अझ सुदृढ बनाउन, स्वच्छ निर्वाचन सुनिश्चित गर्न र नागरिकको विश्वास कायम राख्न हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक योगदान दिनुपर्छ।
कार्यक्रमको लागि हामी सम्पूर्ण निर्वाचन प्रहरी, जिल्ला सुरक्षा कार्यालय, जिल्ला सुरक्षा सिडिओ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सहित संयुक्त आम जनता साथ हामीले निर्वाचन सम्पन्न गऱ्यौँ। यसै सिलसिलामा हामी निर्वाचनमा खटिनुभएका हाम्रो सम्पूर्ण निर्वाचन साथीहरू हरेक ठाउँमा नियुक्त भए तथ्य सम्पूर्ण हामीलाई समाचार छैन र पनि हामीले हरेक कुरामा आफ्नो सङ्घर्ष बल र हामीले सिकेको 18देखि 28सम्म सिकेको तालिम यसै अनुसारले हामीले निर्वाचन सम्पन्न गऱ्यौँ। हामीले।
सम्पूर्ण जनता, प्रशासन, कर्मचारी सबै भएर हामीले निर्वाचन सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले 2022 सालको निर्वाचन सम्पन्न गरी आज अन्तिम दिनमा हाम्रो एउटा बिदाई कार्यक्रम सम्पन्न हाम्रो जिल्ला वडा कार्यालय भुक्राचौरमा सम्पूर्ण सुरक्षाकर्मी र आम निर्वाचन साथीहरू सम्पन्न भई हामीले कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई सरहरूले यहाँ उपस्थित हुनु भन्नुभयो। त्यही अनुसारले हामी आयौँ र हामीले सजिलो बल तात्पर्यले हरेक ठाउँमा आफ्नो तरिकाले हामीले निर्वाचन सम्पन्न गरी हामी यहाँसम्म आयौँ। त्यसै गरी म के भन्न चाहन्छु भने म निर्वाचन प्रहरी गोकुल प्रसाद दाहाल, हामीले पाउन पर्ने सेवा सुविधा मध्येमा कति साथीहरूको गुनासो छ, कति साथीहरूले अब खानपिन राम्रो भएन, हरेक कुराहरू भएन भन्दा पनि म पनि एउटा निर्वाचन सम्पन्न गरेर आएको, मलाई चाहिँ सबै चिज हाम्रो हरियो पत्रकार अध्यक्ष हुनुहुन्थ्यो, हामीलाई चाहिँ सबै चिजको सम्पन्न भयो, मलाई चाहिँ अलिकति कुनै पनि गुनासो छैन। र कतिपय साथीहरूको गुनासो के थियो भने कतिपय ठाउँमा खाना पनि राम्रोसित पाइएन, हामीलाई यस्तो यस्तो भयो भन्ने गुनासो पनि मैले जिल्ला अधिकारीसँग यहाँ राखेँ। त्यसै गरी हामीले पाउने सेवा सुविधा अहिलेसम्म मेरो खातामा चाहिँ, म अरूको त भन्दिनँ, मेरो खातामा चाहिँ आएको 11,865 रुपियाँ आइसकेको छ। त्यसमध्येमा पनि हाम्रो पोषक भनेर काटिएको रकम 6,008 रुपियाँ काटिएको छ। र अब आउने बाँकी रकम हामीले कहिलेसम्म निकासा हुने हो? आजबाट त हाम्रो निर्वाचन सकियो, सम्पन्न पनि भयो। त्यसमा हरेक तरिकाले सङ्कटपूर्ण भए पनि हामीले जोखिम तरिकाले निर्वाचन गर्दै गयौँ र हामीले सम्पन्न पनि गराएर हामी ठाउँ ठाउँबाट फर्क्यौँ। आज अन्तिम दिन हो। मैले हाम्रो जिल्ला सिडिओ कार्यालय सरसँग सोध्न चाहेँ, हाम्रो बाँकी रकम कहिलेसम्म निकासा हुन्छ, त्यसको लागि पनि सबै साथीहरूले भनिदिनु है भन्नुभएको थियो। त्यो कारणले मैले सोधेँ र सम्पूर्ण साथीहरूलाई यही भन्दै मैले यही मनपर्व सबैलाई जय नेपाल भन्न चाहेँ। म गोकुल प्रसाद दाहाल, जय नेपाल।
जिल्लामा शान्तिपूर्ण प्रतिनिधि सभाको निर्वाचन गराउन निर्वाचन प्रहरीहरूले महत्त्वपूर्ण योगदान दिनुभएको छ। यो मानेमा राष्ट्रले माग्दैन, हामी आफैले दिनुपर्छ भनेर हामीले भन्छौँ। जीवनको एउटा समय राष्ट्रको निमित्त तपाईँहरूले योगदान गर्ने जुन अवसर प्राप्त गर्नुभयो र यो अवसरमा जीवनको एउटा महत्त्वपूर्ण एउटा कडी अनुभव तपाईँहरूले यहाँ सङ्घाल्नु भएको छ। यो अनुभवले तपाईँका जीवनको अन्य पाटोहरूमा पनि महत्त्वपूर्ण काम गर्छ भन्ने मलाई विश्वास छ। यो मानेमा मकवानपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख लगायत सिङ्गो टिमलाई पनि यो सफल निर्वाचनको यहाँहरूको समन्वय, सुरक्षा र सहजीकरणको निमित्त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो ऊर्जा, यहाँहरूको यो युवा शक्तिलाई अरू बेला पनि राज्यले प्रयोग गर्ने अवसर पाउनुपर्छ। यसको निमित्त नीतिगत रूपमा ब्लड बैंक जस्तो तपाईँहरूको पनि कुनै पनि समयमा प्रहरीलाई, प्रशासनलाई थप सुरक्षाको लागि जनशक्ति चाहिँदाखेरि तुरुन्तै वरिपरि भएको हाम्रो निर्वाचन प्रहरीलाई आगामी दिनमा परिचालन र उपयोग गर्न सक्ने गरी एउटा टिम बनाउने र नीतिगत रूपमा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने तर्फ प्रहरी प्रमुखज्यू र सिडिओ साहब लगायतका आदरणीय व्यक्तित्वहरू नीतिगत रूपमा पहल गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। तपाईँहरू सबैलाई हतार पनि छ। अन्त्यमा म यति मात्रै के भन्न चाहन्छु भने हामी सबै यो देशको असल नागरिक हो। नागरिक राम्रो भएर नागरिकले केही राम्रो काम गर्न सक्यो भने मात्रै राज्य सफल हुने हो। आगामी दिनमा यो राज्यलाई सुशासनतर्फ अगाडि बढाउन, राज्यमा शान्ति सुरक्षा कायम गर्न तपाईँहरूले सबै ठाउँमा प्रहरी पुग्न सक्दैन। तपाईँहरू सबै टोलमा, गाउँमा, घरमा हुनुहुन्छ। तपाईँहरू एउटा सिभिल प्रहरीको रूपमा तपाईँहरू हाम्रो सुरक्षामा पनि तपाईँहरू सदैव तैनात रहेको हामीले महसुस गर्न पाऊँ। यहाँहरू सबैजनाको निमित्त म थप प्रगतिको कामना गर्न चाहन्छु। नेपाली माटोमा यहाँहरूको नेपाली जनशक्ति, नेपाली श्रम सदैव यहाँहरूको परिचालित भइराखोस् र यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई म बधाई भन्न चाहन्छु। धन्यवाद।
प्रमाणपत्र ग्रहणको लागि म मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु।
आजको यो कार्यक्रममा उपस्थित हाम्रो प्रहरी उपरीक्षकज्यू र उपस्थित सम्पूर्ण अतिथिगणहरू र महत्त्वपूर्ण व्यक्तित्वहरू, तपाईँ निर्वाचन प्रहरीहरू, म जिल्ला सुरक्षा समितिको प्रमुखको हैसियतले यो गएको निर्वाचनमा तपाईहरूले हाम्रो जिल्ला सुरक्षा समितिलाई महत्त्वपूर्ण भूमिका खेल्नु भएको चाहिँ निर्वाचन प्रहरीहरूले हो। तपाईँहरूको ट्रेनिङ पछाडि पास आउटको क्रममा पनि हामी यही चौरमा थियौँ, धेरैजनाको गुनासो पनि हामीले सुन्यौँ र तपाईँहरूको उत्साह, उमङ्ग, इमान्दारिताको कारणले नै अहिलेको निर्वाचन वास्तवमा मुलुकभरको निर्वाचन सफल हुन पुगेको हो। र माननीय गृहमन्त्रीज्यूले हिजो मात्रै पनि हाम्रो जुम मिटिङ मार्फत पनि भन्नुभएको छ कि सबै निर्वाचन प्रहरीहरूलाई धन्यवाद दिनुहोला भन्नुभएको छ। म जिल्ला सुरक्षा समितिको संयोजकको हिसाबले, प्रमुखको हिसाबले यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब यहाँहरू सबैजना भनेको हाम्रो जिल्ला सुरक्षा समितिको तपाईँहरू साथी हो, अब फ्रेन्ड हो। हाम्रो रोस्टरमा यहाँहरूको नाम, फोटो, जन्ममिति भएको नागरिकता सहितको विवरण हामीसँग छ। मेरो अनुरोध छ, मेरो जिल्लामा रहनुहुने तपाईँ निर्वाचन प्रहरीहरूलाई भोलिका दिनमा फेरि प्रमुख जिल्ला अधिकारीले यो निर्वाचन प्रहरीले त त्यहाँ त अभद्र व्यवहार गर्यो, त्यहाँ अपराध गर्यो भनेर मैले सजाय तोक्न नपरोस्। तपाईँहरूले यो 40 दिनमा जति सिक्नु भएको छ नि, त्यो कुरा अब आफ्नो कार्यव्यवहारमा, दैनन्दिन काममा, घर परिवारमा त्यसलाई अवलम्बन गर्नुहोला। तपाईँहरूले धेरै कुरा सिक्नु भएको छ, अनुशासनका धेरै अवयवको बारेमा जानकारी पाउनु भएको छ, तपाईँका गुरुहरूले धेरै कुरा सिकाउनु भएको छ। त्यो हिसाबले तपाईँले त्यसलाई अनुसरण गर्नुहोला। तपाईँहरूलाई यो भनेको महत्त्वपूर्ण प्रमाणपत्र हो। हाम्रो एसपी साहबले इङ्ग्लिसमा पनि लेखेर दिनुभएको छ, तपाईँहरूको त्यसमा सिभीको लागि काम लाग्छ। र अघि हाम्रो पत्रकार महासङ्घ बागमतीको प्रमुखजीले भन्नुभएको जस्तै भोलि जिल्ला सुरक्षा समितिलाई थप जनशक्ति कुनै कारणले चाहियो, नेपाल सरकारले पनि तुरुन्तै त्यो खालको निर्णय गर्यो भने सबैभन्दा अग्रपंक्तिमा तपाईँ निर्वाचन प्रहरी हो हामीले बोलाउनु पर्ने। तपाईँहरूको नाम, नामेसी, फोन नम्बर हामीसँग छ। तपाईँहरू भनेको जिल्लाको सुरक्षाको लागि तपाईँहरू महत्त्वपूर्ण कडी हो। तपाईँहरूले आफ्नो आनी बानी व्यवहारले समाजमा बिना वर्दीका प्रहरी भएर काम गर्नुहुनेछ भन्ने अपेक्षाका साथ तपाईँहरूलाई अब यो आजबाट तपाईँहरू निर्वाचन प्रहरीको जुन नेपाल सरकारले दिएको सुविधा पाउने आजसम्म मात्रै हो, भोलिबाट तपाईँहरू आम नागरिक सरह हिँड्नुहुनेछ। तर तपाईँहरूको मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी र काँधमा जिम्मेवारी, तिनवटा कुरा चाहिँ बोकेर जानु होला समाजको लागि। अब मुलुक बनाउने सबैले हो, खालि सरकारी ओहदामा बसेका मान्छेले मात्रै होइन, खालि निर्वाचित जनप्रतिनिधिले मात्रै होइन, सबैले बनाउने हो। त्यो जिम्मेवारी, त्यो भूमिकामा यहाँहरू रहनुहुनेछ। यति कुरा राख्दै यो सम्पूर्ण भूमिकाका लागि, निर्वाचनमा तपाईँहरूले खेल्नुभएको भूमिकाका लागि धन्यवाद दिँदै मेरो सानो मन्तव्य अन्त्य गर्छु। हस्, thank you so much.
टीका तथा प्रमाणपत्र वितरण गर्न सकेनौँ। यो अहिले यो कार्यक्रम चाहिँ पछि पनि निरन्तर रूपमा हुने नै छ। मभन्दा पछाडिको दर्जाका प्रहरी कर्मचारीहरूले यहाँहरूलाई अबिर तथा प्रमाणपत्र वितरण गरिदिनु हुनेछ। तबसम्मको लागि धैर्यता प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका मकवानपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै गरी पत्रकार महासङ्घ प्रदेश प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालयका डिएसपी साहब, जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्सपेक्टर साहब, उपस्थित सम्पूर्ण सिग्र जुग्र, त्यसै गरी हाम्रो बैंटोली अन्य सञ्चारकर्मी मित्रहरू लगायत उपस्थित सम्पूर्ण निर्वाचन प्रहरी कर्मचारीहरू, स्वीकार्नुहोस् न्यानो अभिवादन। आज एउटा तपाईँहरूको लागि एउटा खुसीको क्षण पनि हो भने एउटा नरमाइलो पनि क्षण हो, किनभने आज 40औं दिन तपाईँहरू जिल्ला प्रहरी कार्यालय मकवानपुरको ग्राउन्डमा तपाईँहरूले परेड खेल्नु भएको छ। जिल्ला प्रहरी कार्यालय तथा मातहतका प्रहरी युनिटमा रहेर सँगै खाना खानु भएको छ, सँगै सुत्नु भएको छ, सँगै ड्युटी पनि गर्नु भएको छ। त्यो मात्र होइन, अझ राज्यको ठुलो जिम्मेवारी निर्वाह गर्नु भएको छ। प्रतिनिधि सभा निर्वाचन 2082लाई प्रहरीले मात्र सम्पन्न गर्न सक्ने सम्भव थिएन। हामी 600 जना प्रहरी छौँ, तपाईँहरू 1923 जना हुनुहुन्छ। यो 600 जनाले मात्र सम्भव यो चुनाव सम्पन्न गर्न सम्भव नहुने भएको हुनाले तपाईँहरूलाई नेपाल सरकारले 40 दिनको लागि भनेर जुन एउटा नियुक्ति गर्यो, त्यो 40 दिनको समयमा तपाईँहरूलाई तालिम पनि दिनुपर्ने, त्यसपछि नियुक्ति पनि दिनुपर्ने र मतदान स्थलहरूमा खटाउनु पनि पर्ने, अनि मतदान सकिसकेपछि मतगणना सम्पन्न नभएसम्म खटिनु पर्ने, त्यस्तै गरी विजय जुलुसमा पनि खटिनु पर्ने र प्रमाणपत्र वितरण गरेर बिदाई पनि गर्नुपर्ने। छोटो अवधिमा तपाईँहरूलाई धेरै काम छ, एकदमै लोड पनि भयो होला। र यसै क्रममा हाम्रो एकजना निर्वाचन प्रहरीलाई हामीले ड्युटीकै क्रममा, ड्युटीबाट फर्किने क्रममा एउटा सवारी दुर्घटनामा परेर उहाँको चाहिँ मृत्यु पनि भयो। त्यसकारण उहाँको मृत्युपछि म मेरो तर्फबाट समवेदना प्रकट गर्न चाहन्छु र उहाँहरूको आश्रित परिवारप्रति समवेदना समेत प्रकट गर्न चाहन्छु। यो चुनावमा मकवानपुर मात्र होइन, अन्य जिल्लाहरूमा पनि यसरी निर्वाचन प्रहरीहरू विभिन्न दुर्घटनामा परेर घाइते तथा मृत्यु भएको छ। उहाँहरूलाई नेपाल सरकारले तोके बमोजिम उचित क्षतिपूर्ति पनि दिनेछ। यसको लागि केही समय लाग्न सक्छ। त्यसमा यहाँहरूको परिवारले धैर्य गर्नुहुनेछ भनेर मैले अपेक्षा गरेको छु। यहाँ अहिले हामीले छोटो समय भएको कारणले गर्दा सबैलाई सम्मान गरेर प्रमाणपत्र वितरण गर्न सक्ने अवस्था भएन। तपाईँहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ र लगभग यो आजको दिन पनि लाग्छ तपाईँहरूलाई प्रमाणपत्र वितरण गर्दाको अवस्थामा। त्यसकारण धैर्यता गरिदिनु होला। यो चुनावमा तपाईँहरूले आफ्नो सकेको योग्यता, क्षमता, ज्ञान, विवेक लगाएर चाहिँ तपाईँहरूले चाहिँ अहोरात्र खटिएर निर्वाचन शान्तिपूर्वक तवरले, भयरहित तवरले निर्वाचन चाहिँ सम्पन्न भएर पनि, मतगणना भएर पनि परिणाम पनि आइसक्यो र विजय पनि मनाइसक्नु भएको छ। त्यसकारण यहाँहरूको यो अमूल्य योगदानको म उच्च कदर गर्न चाहन्छु। र यहाँ रहेका निर्वाचन प्रहरीहरू त अझ विगतमा लामो समयसम्म विभिन्न चुनावहरूमा संलग्न भएर अनुभव भएको पनि मैले पाएँ। नयाँ निर्वाचन प्रहरीहरू पनि पाएँ। कतिलाई यो 40 दिन अझ बढिदिए हुन्थ्यो भन्ने पनि छ, अझ खान पाए हुन्थ्यो भन्ने पनि छ, प्रहरी भएर जागिर खान हुन पाए भन्ने पनि छ। कतिपयको उमेर गइसकेको अवस्था छ भने कतिपयको उमेर बाँकी नै छ। तपाईँहरूलाई आज प्रदान गरिने र गरिएको यो जुन प्रमाणपत्र छ यसलाई सुरक्षित राख्नुहोला, किनभने यो पछिका दिनहरूमा तपाईँहरूलाई जागिर खानको लागि यो प्रमाणपत्र महत्त्वपूर्ण हुन्छ। तपाईँहरूको योभन्दा अगाडि पनि हामीले सिडिओ साहब सहितको टोली आएर हामी तपाईँहरूको तालिम सकिसकेपछि तपाईँहरूको प्रतिक्रिया सुनेका थियौँ। त्यो क्रममा तपाईँहरूले दुर्घटनाका विषयका कुराहरू गर्नुभएको थियो।
क्षतिपूर्तिका कुराहरू गर्नुभएको थियो। प्रमाणपत्र चाहिँ हामीलाई अलिक बाक्लो कागजमा भराइदिए हुन्थ्यो भनेर भन्नुभएको थियो। प्रमाणपत्रमा नेपाली मात्र होइन अङ्ग्रेजीमा पनि लेखेर दिन पाएदेखि हामीलाई विदेशमा जाँदाखेरि पनि काम लाग्छ भनेर भन्नुभएको थियो। तपाईँहरूले भनेका कुराहरू, तपाईँहरूले राखेका इच्छाका कुराहरू आज हामीले पुरा गरिदिएका छौँ। तपाईँलाई हामीले सामान्य यस्तो पेपरमा नभएर हाम्रै तर्फबाट खर्च गरेर भए पनि तपाईँहरूलाई एउटा हेर्न लायकको प्रमाणपत्र तपाईँहरूलाई छापेर हामीले दिएका छौँ, दिँदैछौँ र इङ्ग्लिसमा पनि राखिदिएका छौँ। त्यसकारण तपाईँहरूको हामीले सकेसम्म इच्छाहरू पुरा गरिदिएका छौँ। तपाईँहरूले हामीलाई यो निर्वाचनमा एकदमै आफूले सकेको चाहिँ सहयोग अथवा सपोर्ट गर्नुभएको छ र निर्वाचन पनि सम्पन्न हुन गएको छ। आगामी दिनहरू पनि यहाँहरूको चाहिँ सुखमय बनोस्। उमेर भएकाहरूले पछिका दिनहरूमा नेपाल प्रहरीमा विभिन्न पदहरूमा खुलेको अवस्थामा यहाँहरू चाहिँ समावेश हुँदाको अवस्थामा पनि यो निर्वाचन प्रहरीमा जागिर खाएको तपाईँहरूको अनुभवले तपाईँहरूलाई चाहिँ प्लस पोइन्ट हुन्छ र तपाईँहरूलाई धेरै कुराहरू चाहिँ यहाँ ज्ञान पनि भइसकेको छ। यो जागिर खाँदाको अवस्थामा प्रहरीका नियम कानुन अनुशासनका कुराहरू तपाईँहरूले सिकिसक्नु भएको छ, जुन अन्तर्वार्ता लगायत शारीरिक तन्दुरुस्ती परीक्षामा पनि यसले सहयोग पुर्याउँदछ र तपाईँहरूको जागिर खान जुन एक हिसाबले भित्रैदेखिको उत्प्रेरणा छ, अझ यो उत्प्रेरणालाई चाहिँ यसले अझ मद्दत पुर्याउनेछ र पछि जागिर खानको लागि तपाईँहरूलाई यसले सहयोग गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। आगामी दिनहरू यहाँहरूको एकदमै सुखमय होस्। भविष्यका दिनहरूमा पनि जो नेपाल प्रहरीमा भर्ना हुन सक्दैन, पछिका दिनहरूमा राज्यले गरेको यो जुन निर्वाचनहरू हुन्छ त्यो निर्वाचनहरूमा यहाँले फेरि पनि निर्वाचन प्रहरीको रूपमा भाग लिएर यस्तै गरेर चाहिँ तपाईँहरूले निर्वाचनलाई सम्पन्न गराउनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँको कार्यकाल सुखमय रहोस् भन्दै यो मेरो दुई शब्द एवं धन्यवाद यहीँ अन्त्य गर्न चाहन्छु। र।